नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। संसद छलेर कर्मचारी समायोजन अध्यादेश ल्याउन खोजेको भन्दै सांसदहरू सरकारमाथि खनिए। सत्तारुढ दलकै सांसद अध्यादेशको विपक्षमा। कांग्रेस जिल्ला सभापतिहरु आफ्नो भूमिका बढाउने लबिङमा केन्द्रीय नेताहरुलाई लाभ हुने गरी विधान संशोधन गर्न नदिने तयारी। 3 महिनामा 2.5 खर्ब रेमिट्यान्स आउँदा पनि आयातको भार धानेन। विदेशी मुद्रा सञ्चितिमा उल्लेख्य गिरावट। स्वास्थ्य बिमा कार्यक्रमको पहिलो प्रयोग नै निष्प्रभावी। विशेषज्ञ चिकित्सक र औषधि नहुँदा बिमितले लाभ पाउन सकेनन्। र प्रधानसेनापति अन्तर्राष्ट्रिय महिला फुटबलको उपाधि लगातार चौथो पटक एपीएफको कब्जामा। आर्मी टाइब्रेकरमा 4-2 गोल अन्तरले पराजित।
संसद छलेर कर्मचारी समायोजन अध्यादेश ल्याउने तयारी गरेको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका छन्। संसदको राज्य व्यवस्था समितिको बैठकमा आज सांसदहरूले अध्यादेश अगाडि नबढाउन समेत सचेत गराएका छन्। अध्यादेशको विषयवस्तु र प्रक्रिया दुवै अपारदर्शी रहेको भन्दै कतिपय सांसदले सरकारको नियतमाथि नै प्रश्न पनि उठाए।
संसदको राज्य व्यवस्था समितिले सरकारले जारी गर्ने तयारी गरेको अध्यादेशका विषयमा छलफलका लागि बोलाए पनि स्वास्थ्यको कारण देखाउँदै विभागीय मन्त्री लालबाबु पण्डित उपस्थित भएनन्। मन्त्री अस्वस्थ भएको सन्देशसहित समिति बैठकमा पुगेका सचिव दिनेश थपलियाले अहिले अध्यादेशका विषयवस्तुबारे आफूले बोल्न नमिल्ने जवाफ दिए।
मन्त्री परिषदको विधेयक समिति, मन्त्री परिषदको विधेयक समितिमा छलफलको क्रममा रहेको छ। अब मैले एज ए सचिव अब क्याबिनेटको समितिमा विचाराधीन रहेको विषयमा धेरै कुराहरू भन्न नमिल्ने भएको हुनाले मैले यति नै, यो के आवश्यकता पर्यो, मैले आवश्यकताको कुरा थोरै मैले कुरा राखेँ।
सचिवको जवाफबाट सन्तुष्ट नभएका सांसदहरूले अध्यादेशको विषयवस्तु नै जानकारी नदिएको भन्दै छलफलको औचित्यमा मात्र प्रश्न उठाएनन्। संसद छलेर अध्यादेश ल्याउन जरुरी नरहेको धारणा राखे। अध्यादेशको तयारीप्रति सत्तारूढ दलकै सांसदहरूले समेत असन्तुष्टि प्रकट गरेका छन्।
यसको औचित्य आवश्यकता विषयमा हामीले समाज न्यायलाई संशोधन गर्न सक्थ्यौँ कि सक्दैनथ्यौँ, अनि त्यसलाई संशोधन गरेर गर्नै नसक्ने अवस्थामा यो त्यसलाई खारेज गरेर नयाँ अध्यादेशको रूपमा जुन अहिले उसमा क्याबिनेटमा पेश भएको छ त्यसको औचित्य अलि स्पष्ट भएन सचिवले राख्दाखेरि जस्तो लाग्छ मलाई।
अत्यन्त जटिल खालको चाहिँ एउटा यो त्यति ठुलो त नहुनु पनि, किन अनुशासित चाहिँ ऱ्याङ्क हो, त्यो प्रशिक्षित चाहिँ ऱ्याङ्क हो, सरकारको चाहिँ निर्देशन चाहिँ मान्ने खालको चाहिँ एउटा चाहिँ तह हो त्यो कर्मचारी भने। तर किन कर्मचारीले मानिरहेको छैन सरकारलाई, सरकारले किन व्यवस्थापन गर्न सकिरहेको छैन भन्ने एउटा जटिल प्रश्न चाहिँ हरेक दिन चाहिँ सोधिन्छ।
मौजुदा समायोजन ऐनकै प्रावधान परिमार्जन गरेर समेत अगाडि बढ्न सक्ने बाटो हुँदाहुँदै त्यसलाई अध्यादेशबाट विस्थापित गर्न खोजेको भन्दै सांसदहरूले सरकारको नियतमाथि नै प्रश्न उठाएका छन्।
के छलफल भयो? अध्यादेशै थाहा छैन, पेपर छैन, केही छैन, मात्र सचिवजीको अनुहार हेरेर हामी छलफल गर्ने चाहिने। अध्यादेशको छलफल त मानिन्थ्यो कि जब अध्यादेशको कपी हामीसँग हुन्थ्यो, अध्यादेशको कपी नहुने मात्र सचिवजीको औँठा छाप हामी लगाइदिने। समितिले निर्णय गर्न सक्छ भने यो अध्यादेश रोकौँ।
मन्त्री परिषदबाट जारी गर्ने अन्तिम तयारीमा रहेको अध्यादेशको विषयवस्तु गोप्य राखिँदा सांसदहरूमा थप आशंका बढाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।
नेपाली कंग्रेसका जिल्ला सभापतिहरूले सदस्य वितरणसहित पार्टीको काममा आफ्नो भूमिका कमजोर पार्ने गरी विधान संशोधन हुन नदिन लबिङ थालेका छन्। नुवाकोटको ककनीमा आज सुरु भएको दुई दिने भेलामा बढ्दो गुटबन्दी र ध्रुवीकरण कम गर्न संयुक्त रूपमा भूमिका खेल्ने बताएका छन्।
नेपाली कंग्रेसको विधान मसौदा समितिले प्रस्तावित खाका केन्द्रीय समितिमा प्रस्तुत गरेसँगै यसमाथि समान धारणा बनाउनका लागि देशभरका नेपाली कंग्रेस जिल्ला सभापतिहरू नुवाकोटमा भेला भएका छन्।
आगामी महासमिति बैठकमा प्रस्तावित विधानमाथि कसरी छलफल गर्ने वा कसरी प्रभावकारी ढङ्गबाट समान धारणासहित प्रस्तुत हुने र पार्टी हितका पक्षमा के कसरी लबिङ गर्ने भन्ने विषयमा उनीहरूले खुलेर छलफल गर्दैछन्।
यसमा हाम्रो सदस्यताको बारेमा विशेष छ। हिजो दुई किसिमको सदस्यता थियो, अहिले नेपाली कांग्रेस सदस्य मात्रै भन्दाखेरि कार्यकर्तामा सदस्य क्रियाशील सदस्य खारेज भयो भन्ने ढङ्गको म्यासेज गएको छ। त्यसले गर्दा हिजोकै दुई किसिमको सदस्यता नै ठिक रहेछ भन्ने देखियो। र केन्द्रीय समितिमा कमसेकम पदाधिकारीदेखि लिएर केन्द्रीय समितिको सङ्ख्याको आधारमा पदाधिकारी बनाउँदा अझ राम्रो बेटर हुन्छ भन्ने हो र अधिकारलाई डिसेन्ट्रलाइज गर्नु पर्यो।
तलदेखि त केन्द्रसम्मको सभापतिलाई केही निश्चित अधिकार दिनुपर्छ। जुन कुरा सभापतिलाई विश्वास गरेर दिने हो, सभापतिले दुरुपयोग गर्नु हुँदैन। यो मेरो एकल अधिकार हो, मैले मोनोपोली ढङ्गले सङ्गठन चलाउनुपर्छ।
प्रस्तावित विधानमा केन्द्रीय समितिको आकार, पदाधिकारी संख्या र सभापतिको क्षेत्राधिकार लगायतका विषयमा केन्द्रीय स्तरका नेताहरूबीच देखिएको ध्रुवीकरण जिल्ला सभापतिसम्म पनि निरन्तरता पाउँदै गएको देखिन्छ।
जुन फरक मतको कुरा उठेको छ, अहिले केन्द्रीय समितिले लाने प्रस्तावमै हामी फरक मत भन्न थाल्यौँ भने महासमितिको बैठकबाट हामी के प्राप्त गर्छौँ? नेपाली कङ्ग्रेसबाट विभाजित हुने अवस्थाको खतरा हामीले देख्यौँ। त्यसकारण हामीहरूले यो अहिले भेलाको आयोजना गर्नुको पछाडिको कारण हामी जुन कुरामा यहाँ सहमत हुन्छौँ, हामी जिल्ला कार्य समितिहरूको माध्यमबाट हाम्रा आदरणीय महासमितिको सदस्यहरूलाई महाधिवेशन प्रतिनिधिको समेत रोबरमा सर्वसम्मत गराएर हामी महासमितिको भेलामा जाने हिम्मतका साथ हामीहरूले यो भेलाको आयोजना गरेका छौँ।
पार्टी सभापतिहरूको भेलाले दलको हितका लागि केन्द्रीय समितिलाई पनि सभापतिहरू जस्तै एकमत भएर अघि बढ्न सुझाव समेत दिएका छन्।
अहिलेको गाउँपालिका र क्षेत्र नगरपालिकाको हिसाबले यदि हामी गएनौँ, क्षेत्रको प्रदेशको हिसाबले गएनौँ भने हाम्रो सङ्गठन कमजोरी हुन्छ भन्ने हिसाबले चाहिँ हामी लागेका छौँ। र अब यो माथिल्लो कुरा त अब हामीभन्दा अझै हाम्रो पहुँचभन्दा माथि केन्द्रीय समितिको कुरा हो, तर त्यो सबै पार्टीमा हुन्छ जस्तो लाग्यो। केही मतभेद होला, तर त्यो मतभेद पनि हुनु हुँदैन। हामी पार्टी सभापति जसरी एक भएर गइराखेका छौँ, हाम्रो आदरणीय केन्द्रीय सदस्यज्यूहरू, केन्द्रीय नेताहरू पनि यसरी जानुपर्छ भन्ने एउटा सिको पनि होस्।
सभापतिहरूको यो भेलाले नेपाली कंग्रेसको आगामी मङ्सिर 28 देखि पुस 3 सम्म हुन गइरहेको महासमिति बैठकमा सम्पूर्ण जिल्ला सभापतिहरूको मत एकताका साथ विधानका विषय र आगामी रणनीतिका विषयमा समान धारणा सहितको प्रतिवेदन बुझाउने तयारी पनि गरेको छ। यससँगै केन्द्रीय स्तरमा देखिएको ध्रुवीकरणलाई समेत चिर्ने गरी सम्पूर्ण जिल्ला सभापतिहरू एकमत र राष्ट्रहित र पार्टी हितका पक्षमा एक ढिक्का छन् भन्ने सन्देश पनि दिन खोजेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ नवराज पाण्डे, ककनी, नुवा।
दैलेखमा आज दिउँसो जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ भने 2 जना गम्भीर घाइते भएका छन्। सुर्खेतबाट दैलेखको ठाँटी काँध गाउँपालिका जाँदै गरेको भे 1 ज 2207 नम्बरको जीप दैलेखको सुइयामा दुर्घटना भएको हो। दुर्घटनामा ज्यान गुमाउने सबै दैलेखको ठाँटी काँध गाउँपालिकाकै रहेका छन्। गम्भीर घाइते 2 जनालाई सुर्खेत रेफर गरिएको छ। जीप सडकदेखि करिब 50 मिटर तल खसेको प्रहरीले जनाएको छ। चक्रिय प्रणालीबाट अध्यक्ष मण्डलको नेतृत्व गर्ने निर्णयपछि राष्ट्रिय जनता पार्टी राजपा भित्रको विवाद नयाँ मोडमा पुगेको छ। दलमा यतिखेर सरकारमा जाने कि नजाने भन्ने विषयमा दुई धार देखिएका छन्।
मङ्सिर 4 गते बसेको राजपा अध्यक्ष मण्डलको बैठकबाट महन्त ठाकुरलाई बहुमतका आधारमा विस्थापित गरी राजेन्द्र महतो संयोजक बनेपछि राजपाका शीर्ष नेता एकले अर्कालाई स्वीकार नै नगर्ने अवस्थामा पुगेका छन्। राजपाले आगामी वैशाख 7मा एकता महाधिवेशन गर्ने निर्णय गरेको छ। एकताकै बेला महन्त ठाकुरलाई संयोजक मानेर महाधिवेशनमा जाने सहमति र सर्वसम्मत निर्णय गर्नुपर्ने व्यवस्था विपरीत बहुमतबाट महतोले नेतृत्व लिनुलाई सत्तासँग जोडिएर हेरिएको छ। संविधान संशोधन अघि सरकारमा जान नहुने अडान राखेकै कारण नेतृत्व परिवर्तन गरिएको र महतोले सत्ता लिप्सा देखाएको ठाकुर पक्षको आरोप छ। यस खेमाले महतोलाई बैठक नै बसाल्न नसक्ने गरी रोकेको छ।
मोहन ठाकुरको भूमिका या हामीहरूको भूमिका त यो पार्टीलाई एकीकृत गरेर समन्वित गरेर अगाडि बढाउनु छ। तर चाहिँ एउटा विवाद भन्दा पनि बहस चाहिँ थियो सरकारमा जानुपर्ने पक्ष र होइन संविधान संशोधन नहुन्जेलसम्म, हाम्रो एजेन्डाको सम्बोधन नहुन्जेलसम्म सरकारमा जाने नजाने कुरा चाहिँ हाम्रो छलफलको विषय नै होइन भन्ने अर्को पक्ष। त्यस कारणले चाहिँ त्यो पनि एउटा कारण अहिलेको परिवर्तनहरूमा हुन सक्छ।
विधान अनुसार नै अध्यक्ष मण्डल परिवर्तन गरिएको दावी गर्ने महतो पक्षले भने संविधान संशोधनका लागि दबाब दिन भन्दै तत्काल सरकारमा जाने तयारीमा छ। आफै वा विश्वास पात्रलाई सरकारमा पठाएर महाधिवेशनमा समेत वर्चस्व कायम गर्ने महत्त्वको रणनीति देखिन्छ।
विवाद त सुन्दरता हो, लोकतन्त्रको सुन्दरता हो, मन्थन सुन्दरता हो, विचार विमर्श सुन्दरता हो।
विचारै विमर्श नहुने, एकल नेतृत्वमा चल्ने, एउटा नेताले भनेको सबैले मान्ने, त त्यो कुनै कुनै पार्टीमा सुप्रिमो हुँदा मात्र हुन्छ। हाम्रो पार्टीमा सुप्रिमोहरू छैनन्।
शीर्ष नेताहरू नै रहेकाले पनि अध्यक्ष मण्डलको नेतृत्व लिन राजपाभित्र हानाथाप छ। ठाकुर समूह महाधिवेशनबाट अध्यक्ष मण्डल हटाउने पक्षमा देखिएपछि निरन्तरताका पक्षधर महतो, सरसिंह भण्डारी, महेन्द्र राय यादव र राजकिशोर यादवले बहुमतबाट ठाकुरलाई नै हटाएका हुन्। ठाकुरले आफ्नो गुटका नेतालाई मात्र जिम्मेवारी दिन खोजेको पनि उनीहरूको आरोप छ। कान्तिपुर समाचारका लागि सप्तरीबाट आर्यन विश्वास र क्यामेरामा हेमन्त कटुवालका साथ सन्तोष धिताल, काठमाडौँ।
संसदको सार्वजनिक लेखा समितिले वाइड बडी जहाज खरिद गर्दा खरिद ऐनको पालना भए नभएको जानकारी दिन सार्वजनिक खरिद अनुगमन कार्यालयलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले 7 दिनभित्र विस्तृत अध्ययन गरेर राय पेश गर्न निर्देशन दिएको हो। वाइड बडी जहाज किन्दा अनियमितता भएको आशंकामा समितिले छानबिन प्रक्रिया अघि बढाएको छ।
महालेखा परीक्षक कार्यालयले स्पष्ट रूपमा तपाईँको चाहिने बेरोजी भनेर ठहर गरिसकेको छ वार्षिक प्रतिवेदनमा, तर अनुगमन अननोन छ। यो खालको चाहिने कुरा बाहिर आएको हुनाले हामी यसमा एकदमै निगरानीमा छौँ।
यसको खरिद प्रक्रिया सम्बन्धमा आफ्नो राय पेश गर्न 7 दिनको समय म दिन्छु।
बैठकमा सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव मधु रेग्मीले भने ऐन पालना गरे नगरेको बारे कुनै जानकारी नभएको जवाफ दिएका थिए।
यो विषयमा गर्दा हेर्दाखेरि अब आधिकारिक हिसाबमा नेपाल वायु सेवा निगमले सार्वजनिक खरिद अनुगमन कार्यालयसँग यो विषयमा कुनै हिसाबले चाहिँ करेस्पोन्डेन्स गरेको स्थिति अहिलेसम्म छैन।
यसअघि समितिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव र नेपाल वायुसेवा निगमका पदाधिकारी लगायतसँग पनि वाइड बडी जहाज खरिद प्रक्रियाबारे जानकारी मागेको थियो। समितिले जहाज खरिद प्रकरणमा 6 अर्ब रुपियाँभन्दा बढीको हिनामिना भएको आशंका गरेको छ।
सशस्त्र प्रहरी बलको संगठन सञ्जाल र वृत्ति विकास सम्बन्धी प्रभावकारी योजना नहुँदा 15 वर्षसम्म एक तह पनि बढुवा नहुने अवस्था आएको छ। मुलुकमा सशस्त्र द्वन्द्व चलिरहेका बेला 2058 सालमा स्थापित यो अर्धसैन्य बल यतिखेर आन्तरिक अव्यवस्थापनमै रुमलिएको छ।
सशस्त्र प्रहरी बलमा निरीक्षकमा भर्ना भएर तालिम समेत सकेको यो पछिल्लो अर्थात् 12औं ब्याच हो। अर्धसैन्य बलको रूपमा 2058 सालमा स्थापना गरिएको सशस्त्र प्रहरी बलले आफै भर्न थालेको 12औं ब्याच पास आउट हुँदै गर्दा 2061 साल अर्थात् चौथौं ब्याचमा निरीक्षकमा भर्ना भएका मध्ये कतिपय अझै त्यही पदमा छन्। कोही भने डिएसपी भएको नै 5 वर्ष भइसक्यो। जब 2061 सालकै ब्याचीहरूको बढुवा हुन सकेको छैन भने त्यस यता हरेक वर्ष निरीक्षकमै भर्ना भएका 400 जनाको डिएसपी हुने पालो कहिले आउँछ ठेगान छैन।
अहिलेको हाम्रो विद्यमान स्ट्रक्चर चाहिँ धेरै नै वाइड भएको छ, जसमा तल तलको जनशक्तिहरू धेरै छन् र उच्च पदस्थ पदहरू कम छ। अब यसलाई हामीले अलि न्यारो बनाएर तलको जनशक्तिको अनुपातमा उनीहरूलाई वृद्धि विकासमा असर नपर्ने गरी माथिल्लो पदहरू केही बढाउने र तलमा भएका पदहरूलाई चाहिँ समायोजन गर्ने भन्ने हिसाबले चाहिँ हामीले वर्कआउट गरिरहेको।
कुनै वर्ष निरीक्षकमा 200 जनासम्म भर्ना लिएको सशस्त्रमा डिएसपीको दरबन्दी 345 छ भने त्योभन्दा माथि अर्थात् एसपीमा 82 जनाको मात्रै दरबन्दी छ। 82 जना एसपीका लागि 345 डिएसपीले प्रतिस्पर्धा गर्नुपर्छ। त्यो पनि सबै एसपीले एकसाथ अवकाश पाउँदा मात्रै हो, जुन सम्भवै हुँदैन। 37,000 जनशक्ति रहेको सशस्त्रमा नेपाली सेना र नेपाल प्रहरीबाट आएर अवकाश पाउनेहरूको ठाउँमा मात्रै बढुवा भएका छन्। एकै वर्षमा 200सम्म निरीक्षक भर्ना गरिरहेको सशस्त्रमा फिल्डमा खटिने कम्तीमा एसएसपीसम्मको दरबन्दी मिलान नगर्ने हो भने इन्सपेक्टरदेखि आइजिपीसम्म एकै ब्याचको हुने अवस्था आउँदैछ।
एउटा मान्छे डिआइजी पुगेछ साथी, डिआइजी पुग्दाखेरि उता भर्खर डिएसपी पनि हुने अवस्था आउँदैन। त्यसले गर्दा पनि भोलि काम गर्नलाई तपाईँको विभिन्न ओहदामा एउटै ब्याचको मान्छे 3-4 वटा ओहदामा भएपछि त्यसलाई कमान्ड कन्ट्रोललाई गाह्रो पर्छ।
सीमा सुरक्षादेखि विपद उद्धारमा समेत गरी 12वटा काम पाएको सशस्त्रमा 36वटा एसपी र 56वटा डिएसपीले नेतृत्व गर्ने स्थान छन्। अर्धसैन्य सुरक्षा बलको कार्ययोजना र वृद्धि विकासको स्पष्ट नीति नहुँदा सङ्गठनभित्रका जनशक्तिको मनोबल मात्रै कमजोर भएको छैन, उनीहरूको व्यक्तिगत भविष्य पनि अन्यलमा परेको छ, जसका कारण समग्र सुरक्षा व्यवस्थामै धक्का पुग्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।
गणतन्त्रको प्रतीकका रूपमा नारायणहिटी दरबार परिसरमा निर्माण गरिएको स्मारक अहिलेसम्म सार्वजनिक गरिएको छैन। राजसंस्था बहिर्गमनपछि 2069 सालमा निर्माण थालिएको गणतन्त्र स्मारक बनेकै 1.5 वर्ष भइसक्यो, तर अहिलेसम्म स्मारक कसले सञ्चालन गर्ने भन्ने समेत टुङ्गो लागेको छैन।
नारायणहिटी दरबार परिसरकै 32 रोपनी क्षेत्रफलमा बनाइएको गणतन्त्र स्तम्भ 2074 असारमै तयार भएको हो। जनअधिकार बहालीका आन्दोलनमा ज्यान गुमाएका शहीद, बेपत्ता तथा घाइतेहरूको सम्झनामा बनाइएको स्मारक अहिलेसम्म अलपत्र छ। तराई पहाड हिमालको झल्को दिने गरी आकर्षक ढङ्गले डिजाइन गरिएको स्मारकको जिम्मा लिने निकाय नहुँदा हस्तान्तरण समेत हुन सकेको छैन।
ढिला हुनुको पछाडि चाहिँ यसको अब यो सञ्चालन गर्ने कार्यविधि र अब कुन निकायबाट यसको अपरेसन एन्ड मेन्टेनेन्स गर्ने, त्यहाँभित्र के के सामग्रीहरू राख्ने भन्नेमा हामीले अब निर्णय हुन नसकेको कारणले अलिकति ढिला भएको हो, पक्कै ढिला भएको हो। अब हामी यसलाई छिट्टै प्रक्रियामा लैजान्छौँ।
गणतन्त्र आएकै एक दशक नाघिसक्यो, तर सहरी विकास तथा भवन निर्माण विभागले 42 करोड लागतमा बनाएको गणतन्त्र स्मारकबारे कार्यविधि नहुँदा कुन निकायले सञ्चालन गर्ने र त्यहाँ बनाइएको हलमा ऐतिहासिक वस्तु के राख्ने भन्ने नै टुङ्गो छैन।
जुन ठाउँमा बनेको छ त्यो अनुसार चाहिँ यो समग्र नारायणहिटी सङ्ग्रहालय परिसरभित्रको चाहिँ अवस्था भएको हुनाले यसलाई चाहिँ यो सञ्चालन कार्यविधि हामीले जुन परामर्शदाता मार्फत चाहिँ निर्माण गरेका छौँ, अध्ययनको कार्य भएको छ, त्यसको रिकमेन्डेसन उहाँहरूको चाहिँ सुझाव अनुसार यो चाहिँ अब नारायणहिटी सङ्ग्रहालयको एउटा अभिन्न अङ्गको रूपमा चाहिँ सञ्चालन गर्ने भन्ने हिसाबले चाहिँ त्यो तयार भएर हामीसँग पेस भएको छ। त्यो कुरालाई चाहिँ हामीले स्वीकृतिको लागि अब नेपाल सरकारको स्वीकृतिको लागि चाहिँ हामीले अब ड्राफ्टलाई चाहिँ हामी स्वीकृतिको लागि पेस गर्ने तर्खरमा छौँ।
नारायणहिटी राजदरबारलाई सङ्ग्रहालय बनाइएको छ, तर राजतन्त्र अन्त्यसँगै त्यही परिसरमा निर्माण गरिएको गणतन्त्र स्मारक भने अहिलेसम्म जिम्मा लिने निकाय समेत छैन। यसले गणतन्त्रकै उपलब्धिको अवमूल्यन गरिएको त होइन भन्ने प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।
स्वास्थ्य सेवालाई सरल र सहज रूपमा उपलब्ध गराउन स्वास्थ्य बिमा कार्यक्रम सुरु गरिएको 4 वर्ष भयो। तर राष्ट्रिय स्वास्थ्य बिमा नीति अनुसार सञ्चालित यो बिमा कार्यक्रम प्रभावकारी हुन सकेको छैन। कार्यक्रमको नीति अनुसार नागरिकले उपचार सेवा तथा औषधि पाउन सकेका छैनन्।
स्वास्थ्य बीमा बोर्डको तथ्याङ्क अनुसार हालसम्म 43 जिल्लाका 13,31,460 जना बिमित छन्। 5 जनासम्मको परिवारले बीमा बापतको रकम 2500 रुपियाँ बीमा बोर्डलाई बुझाउनु पर्दछ। त्यस बापत बिमितले उपचार र औषधि गरी 50,000 रुपियाँसम्मको निशुल्क सेवा पाउँछन्। तर झापाका प्राथमिक स्वास्थ्य केन्द्र र अस्पतालबाट यो सुविधा नपाएको बिमितको गुनासो छ।
थाइरोइडको लिन आउँदाखेरि चारचोटिसम्म आउँदाखेरि यहाँ पाइएन।
1118 प्रकारका औषधि बिमितले निशुल्क पाउने व्यवस्था छ। स्वास्थ्य संस्थामा भने आधा औषधि पनि उपलब्ध छैन। बीमा बोर्डले रकम उपलब्ध नगराएका कारण औषधि खरिद गर्न नसकेको संस्थाका कर्मचारी बताउँछन्।
बिमा कम्पनीले हामीलाई जति पैसा उपलब्ध गराउनु पर्ने त्यो पैसा उपलब्ध नभएको र यो स्वास्थ्य संस्था चाहिँ जहाँसम्म आफै लगानी गर्न सानो संस्था भएको हुनाले पैसाको टर्नओभर नभएर यहाँ औषधि अभाव भएको हो।
बिमितले बीमा लेखमा उल्लेख भएको औषधि स्वास्थ्य संस्थाबाट पाए नपाएको अनुगमन गर्ने निकाय बीमा बोर्ड हो, तर बोर्डको अनुगमन र कारबाही शून्य छ।
कतिपय नपाएको अथवा यो बिमाभित्र परेको औषधि त्यस्ता छन् भने त्यो स्वास्थ्य संस्थामा उहाँहरूले त्यो कुरा राखेर त्यो दायित्व उहाँहरूले त्यहाँबाट पाउने अधिकार छ। त्यो चाहिँ स्वास्थ्य संस्थाबाटै उपलब्ध हुनुपर्छ।
अधिकांश बिमितलाई निशुल्क पाउने औषधिबारे जानकारी समेत दिएको छैन। नीति अनुसार व्यवहारमा उपचार र औषधि उपलब्ध गराउन नसकिए स्वास्थ्य बीमा कार्यक्रम नारामै सीमित रहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, झापा।
निर्यातको तुलनामा वर्षेनी चुलिँदै गएको आयातले वैदेशिक मुद्रा सञ्चित घट्दै गएको छ। नेपालीहरू काम गर्न, पढ्न र घुम्नका लागि विदेश जाने क्रम बढेकाले पनि देशको विदेशी मुद्रा सञ्चित 7% भन्दा बढीले कमी आएको हो। यसले सरकारको ऋण भुक्तानीदेखि विदेशी सामान आयात र वैदेशिक लगानी समेत प्रभावित हुन सक्नेछ।
नेपाल राष्ट्र बैंकको ढुकुटीमा गत असारमा 10 अर्ब 37 करोड अमेरिकी डलर सञ्चित थियो। अहिले घटेर 9 अर्ब 63 करोडमा झरेको छ। अर्थात् विदेशी सञ्चितमा 7% भन्दा बढीले ह्रास आएको छ। यस बीचमा ठूलो मात्रामा डलर खर्चेर विदेशी वस्तु आयात गरियो, तर निर्यात बन्न सकेन। वैदेशिक रोजगारीबाट प्राप्त विप्रेषण, उद्योग क्षेत्रमा हुने विदेशी लगानी र पर्यटक आवागमन डलर भित्रिने प्रमुख माध्यम हुन्। असोजसम्ममा विप्रेषण आप्रवाह 37.3%ले वृद्धि भई 2 खर्ब 42 अर्ब पुगेको छ। यसमध्ये अमेरिकी डलरमा हुने विप्रेषण आप्रवाह 24.5%ले बढेको छ। तर योभन्दा ठूलो रकम वस्तु आयातका नाममा डलर बाहिरिएपछि विदेशी मुद्राको सञ्चित घटेको हो। अहिले रहेको डलरले करिब 8 महिना वस्तु आयातका लागि धान्छ।
सरसर्ती हेर्दा हामी के देख्यौँ भने इम्पोर्ट हाम्रो असाध्यै धेरै बढेको छ यो पिरियडमा। इम्पोर्ट बढ्दाखेरि हाम्रो व्यापार घाटा पनि बढ्यो। व्यापार घाटा बढेको कारणले गर्दाखेरि विदेशी विनिमयमा चाप पर्यो, जसले गर्दाखेरि विदेशी विनिमयको सञ्चित घटेको हो। हामीले आयात गर्ने अथवा चाहिँ हामीले फजुल खर्च गर्ने कुराहरूमा अलिकति नियन्त्रण गर्नुपर्छ है भएर बजारलाई इन्डिकेट गरेको हो।
गत वर्ष मात्रै देशले 4 अर्ब 76 करोड अमेरिकी डलर बेचेर 311 अर्ब भारतीय रुपियाँ किनेको थियो। देशमा भित्रिने कुल रेमिटेन्सको करिब 66% त भारु किन्नका लागि खर्च गर्नुपर्छ। यो 3 महिनामा देशले 2.75 खर्ब रुपियाँको सामान आयात गरेको छ, जुन गत वर्षको यही अवधिको तुलनामा 43.5%ले बढी हो।
अब लङ रनमै खोज्ने हो भने त हामीले एक्सपोर्टै बढाउनु पर्यो, थाहा भएको कुरा छ। एक्सपोर्ट बढाउनलाई त्यसै खालि उद्योगहरू चाहियो, या अर्को हो भने इम्पोर्ट सब्सिट्युट हुनु पर्यो। हामीले जुन इम्पोर्ट गरेको कमसेकम त्यो मात्रै बाहिरबाट छिराउनु नपरे पनि हाम्रो त्यो विदेशी विनिमयको सञ्चित त घटिदिन्थ्यो होला।
यही क्रममा विदेशी मुद्राको सञ्चित घट्ने हो भने सरकारलाई ऋण भुक्तानीमा समस्या पर्नेछ भने वैदेशिक लगानीमा ह्रास आई देशमा लगानीको वातावरण नै नभएको सन्देश जानेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र प्रवीण गेवालीका साथ सुदिल पोखरेल, काठमाडौँ।
जल तथा ऊर्जा आयोगले 7 वर्षदेखि अवरुद्ध नदी बसेनमा आधारित अध्ययन फेरि सुरु गरेको छ। नदी र तिनका सहायक खोलाको पानीको उपयोगबारे विश्व ब्याङ्कको सहयोगमा सुरु गरिएको यो अध्ययन त्यसबेला सैद्धान्तिक मतभेदपछि रोकिएको थियो। अहिले पुनः सुरु गरिए पनि टुङ्गोमा पुग्ने पर्याप्त आधार भने अझै छैनन्।
4 महिना भयो जल तथा ऊर्जा आयोगले प्रमुख नदी र तिनका सहायक नदी खोलालाई आधार मानेर पानीको अवस्थाबारे विस्तृत अध्ययन थालेको। देशका करिब 6000 खोला नालामा बाह्रै मासको पानी र त्यहाँको भौगोलिक अवस्थाबारे अहिलेसम्म अध्ययन भएको छैन। 7 वर्ष अघि 3 वर्षभित्र सक्ने लक्ष्यका साथ विश्व बैंकको 72 करोड रुपियाँको सहयोगमा नदी बेसिनमा आधारित अध्ययन थालिएको थियो। तर त्यो अध्ययन अघि बढेन र विश्व बैंकले आफ्नो सहयोग फिर्ता लग्यो। सरकारले नै 7 करोड रुपियाँ दिएपछि अहिले आयोगले 3 वर्षकै लक्ष्य राखेर अध्ययन पुनः अघि बढाएको छ।
एउटा ठुलो नदीको चाहिँ हामी कस्तो भने 4-5 तहको चाहिँ 4-5 तहको ट्रिब्युटरीसम्म गएर चाहिँ प्लान गर्छौँ, हैन। कोशी नदी भन्नुको मतलब कोशीको त अब 7वटा त मुख्य नदी, मुख्य सहायक नदी त भइ नै हाले, त्यसको पनि हामी चाहिँ भित्र 2-3वटा चाहिँ शाखा नदीसम्म भित्र गएर चाहिँ प्लान गरेर जलस्रोतको उपयोगको चाहिँ मास्टर प्लान तयार गर्छौँ।
यस्तो अध्ययन नभएका कारण जलस्रोत विकासमा अनेक थरी जटिलता देखिएका छन्। यही कारण नदीको क्षमताभन्दा कम जलविद्युत आयोजनाको लाइसेन्स दिने र पछि विवाद भइरहेको अवस्था छ। जस्तो 700 मेगावाट क्षमताको तमौर आयोजनालाई 200 मेगावाटमा खुम्च्याइएको छ, किनकि 700 मेगावाटकै अनुमति दिने हो भने मासतिर रहेको 37 मेगावाटको काबेली आयोजना पुरै डुबान पर्नेछ।
जलविद्युतसँग मात्रै दाँजेर नदीको एउटा क्षमताको कुरा गरिराखेको हुन्छ, जुन चाहिँ एकदमै गलत कुरा हो। नदीसँग चाहिँ हामी एउटा मात्रै होइन कि अनेकौँ फाइदाहरू, अनेकौँ त्यसको बहुउपयोग कसरी गर्ने भन्ने चिज चाहिँ अति महत्त्वपूर्ण हुन्छ।
मल्टिपर्पज भन्छन्, पैसा नभएको मात्रै होइन, आएको पैसालाई पनि सही समयमा सही ढङ्गले उपयोग गर्न नसकेर धेरै पैसाहरू फिर्ता गएको अनेकौँ रेकर्डहरू हामीले खोज्यौँ भने भेट्न सक्छौँ।
यसअघि नदी बेसिनको अध्ययन सरकार र विश्व बैङ्कको मतभेदका कारण रोकिएको थियो। अब पनि सरकारले निरन्तर बजेट विनियोजन गरेन भने यो अध्ययनको पनि पुरानै हविगत हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र मुराहारी घिमिरेका साथ दिवाकर पन्त, काठमाडौँ।
सरकारले किसानलाई आकर्षित गर्न गण्डकी र प्रदेश नम्बर 5 का 5 जिल्लालाई कफीको सुपर जोन घोषणा गरेको छ। तर कफीमा 20 वर्षअघि देखिएको सेतो गवारो रोग नियन्त्रणको उपाय भने अझै पत्ता लगाइएको छैन। यसले सुपर जोन कार्यक्रम कफी खेती विस्तार भन्दा सरकारी बजेट सक्नमा सीमित हुने त होइन भन्ने प्रश्न उठेको छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत गण्डकी प्रदेश र प्रदेश 5 का 5 जिल्लालाई कफीको सुपरजोन घोषणा गरी खेती विस्तारको अभियान थालिएको छ। तर कफीको बोटमा 20 वर्षदेखि लाग्दै आएको सेतो गवारो रोग नियन्त्रणको प्रयास भने न नार्कले गरेको छ न त कृषि विकास मन्त्रालयले नै। रोग नियन्त्रणको उपाय बिनै खेती विस्तार गर्दा लगानी डुब्ने चिन्ता किसानमा छ।
12 वर्ष अगाडिबाट म यो क्षेत्रमा लागेको हो र अहिलेसम्म हेर्दाखेरि कि बामी सरेको अवस्था देखिन्छ र यसलाई अलिक बृहत खेती नै हो, खेतीको रूपमा हामी लानुपर्छ भन्ने नेपाल सरकारको ध्यान पुगेको छैन कि जस्तो मलाई महसुस भएको छ। सुपर जोनहरू छन्।
व्यापार घाटा कम गर्न कफी जस्ता नगदे बालीको उत्पादन बढाउने सरकारको नीति छ। किसानलाई कफी खेतीतर्फ आकर्षित गर्न यो आर्थिक वर्ष गुल्मी, अर्घाखाँची, प्युठान, पाल्पा र स्याङ्जामा 1 करोड 55 लाख रुपैयाँको प्याकेज घोषणा भइसकेको छ। सेतो गवारो नियन्त्रणको उपाय पत्ता नलागे पनि आउँदो महिनादेखि प्याकेजको रकम खर्च गर्ने राष्ट्रिय चिया तथा कफी विकास बोर्डको तयारी छ।
अर्ग्यानिक मलहरू तयार पार्ने आदि इत्यादि गर्ने कुरा, ती रिसर्चका कामहरू पनि हामीले गर्ने हो भने यसको नियन्त्रण चाहिँ हुन्छ, तर गर्न सकिराखेको छैन। चिया तथा कफी विकास बोर्ड मात्रै एक्लो यसमा जिम्मेवार छैन। अनुसन्धानको क्षेत्रमा नार्कले गर्नु पर्यो, कृषि मन्त्रालय पनि यत्तिकै चिन्तित हुनु पर्यो, सम्बन्धित निकायहरू पनि हुनु पर्यो, यसमा काम गर्ने सङ्घ संस्थाहरूले पनि बुझेर गर्नु पर्यो।
नेपालमा कफीको व्यावसायिक खेती सुरु भएको 30 वर्ष भए पनि उत्पादन वार्षिक 500 टनको हाराहारीमा छ। यो उत्पादनले आन्तरिक माग नै धान्दैन। तसर्थ किसानलाई आकर्षित गरी उत्पादन बढाउन पहिला रोग किरा नियन्त्रण गर्न आवश्यक छ, अन्यथा सरकारी लगानी बालुवामा पानी हाले जस्तो नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथमा सुमन पन्थ र बसन्त राज अधिकारी, पोखरा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, श्रम स्वीकृतिलाई सहज बनाउन के गर्नु पर्ला? ए अनलाइन प्रणाली व्यवस्थित गर, बी प्रदेश स्तरमा कार्यालय खोल र सी नियमित अनुगमन गर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अनलाइन प्रणाली व्यवस्थित गरमा 46%, बी प्रदेश स्तरमा कार्यालय खोलमा 38% र सी नियमित अनुगमन गरमा 15% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
आजको प्रश्न छ, स्वास्थ्य बिमा कार्यक्रम किन प्रभावकारी नभएको होला? ए स्वास्थ्य सेवा दुरूह भएर, बी अव्यवहारिक भएर र सी विश्वास जित्न नसकेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
5 नम्बर प्रदेश सरकारले महिला हिंसा विरुद्धको अभियानमा पुरुषलाई समेत समान रूपमा सहभागी गराउन लैङ्गिक समविकासका कार्यक्रम चलाउन थालेको छ। महिलामाथि हुने हिंसा न्यूनीकरण र महिला सशक्तिकरणका लागि थुप्रै अभियान र कार्यक्रम सञ्चालन भए पनि यस्ता कार्यक्रममा पुरुषको सहभागिता नभएकाले महिला हिंसा नरोकिएको भन्दै यस्तो कार्यक्रम सुरु गरिएको हो।
महिला हिंसा विरुद्ध थुप्रै नीति तथा योजना बने, थुप्रै दिवस मनाइए, तर हिंसा घटेन, बरु हिंसाको स्वरूप फेरिँदै गयो। महिला हिंसा विरुद्धका कार्यक्रम प्रभावकारी नभएपछि प्रदेश 5 सरकारले महिला हिंसा विरुद्धका अभियानमा पुरुषको नेतृत्व गराउने योजना ल्याएको छ। आफूले के र कस्तो व्यवहार गर्दा महिला हिंसा हुन्छ भन्ने कुरा पुरुषलाई सिकाउन र सिकेका कुरा व्यवहारमा लागू गराउन भन्दै महिला हिंसा विरुद्धको अभियानको नेतृत्व पुरुषबाट गराउन लागेको हो।
सबैको नेतृत्व पुरुषको हातमा भएको हुनाले महिला हिंसा बिनाको, महिला हिंसा रहित एउटा चाहिँ स्वच्छ समाज निर्माण गर्नका लागि पुरुषको नै पहलकदमी जरुरी छ।
धेरै हिंसा घरभित्रबाटै सुरु भएका छन्। शिक्षा, स्वास्थ्य, विवाह, रूढिवादी संस्कार, पितृसत्ता, राजनीतिक, रोजगार, ज्याला, प्रजनन, कार्यस्थलमा दिने जिम्मेवारी, बजेट तथा कार्यक्रममा महिला पुरुषबीच विभेद छ। तिनै विभेदका कारण हिंसा जन्मिएको छ। भुक्तभोगीहरूले समेत महिला हिंसा विरुद्धका अभियानमा पुरुषलाई सहभागी गराउँदा हिंसा घट्ने, पीडितलाई छिटो न्याय र पीडकलाई कानुनी दायरामा ल्याउन सकिने सुझाव दिएका छन्।
पुरुषसित सँगै सहकार्य गरेर महिलाहरू अगाडि बढ्न पाए भने बाहिर पनि जुन महिलाहरू कसरी चलेका छन्, कसरी काम गरेका छन्, कति दुःख हुन्छ भन्ने बुझिसकेपछि पुरुषको पनि सहयोग रहन्छ। त्यसो गर्दाखेरि घरमा पनि बाहिर पनि महिलाहरू जुन हिंसामा पर्ने जुन यो धेरै यसो छ त्यसमा धेरै कम हुँदै जान्छ।
पुरुषलाई महिला हिंसा विरुद्धको अभियानमा लगाउने प्रदेश 5 सरकारले महिलालाई सिप विकास, आत्मनिर्भर र हिंसाको प्रतिकार गर्न सिकाउने कार्यक्रम अगाडि सारेको छ। यसका लागि घरदेखि विद्यालय, सार्वजनिक स्थलदेखि कार्यस्थल तथा स्थानीय तहदेखि प्रदेश तहसम्मका कार्यक्रम छन्। यसले महिलाहरूलाई रूढिवादी संस्कार छोडाउन र पुरुषलाई लैङ्गिक संवेदनशील तथा महिलासँग सहकार्यमा काम गर्न सक्ने वातावरण तयार गर्नेछ। अनि मात्रै एउटै घर, एउटै संस्कार, एउटै वातावरण र एउटै राज्यमा महिला पुरुष सुरक्षित हुने वातावरण तयार गर्न सकिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
अब जनताको आवाज।
जनताको आवाज।
हेटौँडा उपमहानगरपालिकाको वडा नम्बर 19 स्थित यो छरछरे गाउँमा अहिलेसम्म मोटर बाटो आइपुगेको छैन। उपमहानगरपालिकामै मोटर बाटो नपुग्दा यहाँका बासिन्दाले कस्तो समस्या भोग्नु परेको छ भनी आज हामीले सोधेका छौँ।
सुविधा अहिले पाएको छैन र कार एकदम बढी पुगेको छ। अझसम्म बाटोको निर्माण चाहिँ भएको छैन।
राम्रो भए त 20 मिनटको समयमा पुग्ने ठाउँमा हाम्रो 2 घन्टा 2.5 घन्टा समय बच्चाहरूलाई लागेर छौँ।
नगरपालिका भइसकेपछि हामीले राजस्व चाहिँ बढी तिर्नु पर्यो। अनि त्यसपछि हामीलाई कुनै पनि सुविस्ता पाएन।
स्कुल जाने बुढाहरूलाई अनि बाटो पनि समस्या छ, भिड छ अनि लडिरहेछ।
स्कुल पनि टाढा छ हैन। अब यहाँ नगरपालिकाले लिएको छ, अहिलेसम्म रोड केही पनि दिएको छैन, आएको छैन।
यसो आराम बिराम हुँदा, सुत्केरी हुँदा मान्छेहरू गाउँमा बोलाएर डोकोमा बोकेर जानुपर्छ यहाँ, त्यसको लागि समस्या छ।
भौतिक पूर्वाधारको विकासै नगरी उपमहानगरपालिका घोषणा गरिएको यो ओडालाई उपमहानगरपालिकाको आधारभूत आवश्यकता परिपूर्ति हुने गरी विकास गर्न यहाँका बासिन्दाले माग गरेका छन्। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानसेनापति अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको एपीएफ क्लबले जितेको छ। लगातार चौथो पटक उपाधि चुमेको एपीएफले त्रिभुवन आर्मीलाई पेनाल्टीमा 4-2 गोलले हराएको हो। भद्रकाली स्थित आर्मीको मुख्यालयको मैदानमा भएको खेलमा साबिक विजेता एपीएफका लागि खेलको 41औं मिनेटमा अनिता बस्नेतले गोल गर्न सफल भइन्। प्रतिस्पर्धात्मक खेलमा आर्मीले पनि केही मुभ बनाएको थियो, तर उसले मौकालाई सदुपयोग गर्न सकेन। एक गोलले पछि परेको आर्मीले 61औं मिनेटमा विमला चौधरीको गोल मार्फत खेल बराबरी गर्यो। त्यसपछि 90 मिनेट र थपिएको अतिरिक्त समयमा दुवै टिमबाट गोल हुन सकेन, जसका कारण खेल पेनाल्टी सुटआउटमा गयो। पेनाल्टीमा सशस्त्रले 4 गोल गर्दा आर्मीले 2 गोल मात्र गर्न सक्यो। उसको सुरुवाती 2 प्रहार गोलमा परिणत हुन सकेन। सशस्त्रका लागि सावित्रा भण्डारी, रेणुका नगरकोटी, अनिता बस्नेत र अनु लामाले गोल गरिन्। आर्मीका लागि अञ्जना राणा मगर, निशा बोहराले मात्र गोल गरिन्। कृष्णा खत्रीको प्रहार एपीएफकी किपरले रोकिन् भने इन्द्रा राईको प्रहार आउट भयो। प्रतियोगिताको उत्कृष्ट गोलकिपर एपीएफकी अञ्जना थापा मगरले जितिन् भने डिफेन्डर आर्मीकी सुनिता चौधरी, मिडफिल्डर पनि आर्मीकी विमला चौधरी बनिन्। यस्तै उत्कृष्ट फरवार्ड एपीएफकी सावित्रा भण्डारी, उत्कृष्ट प्रशिक्षक सशस्त्रका जनक सिंह बने। लगातार चौथो पटक प्रतियोगिताको उपाधि जितेको एपीएफले 3 लाख रुपियाँ हात पार्यो। उपविजेता आर्मीले 1,50,000 रुपियाँमा चित्त बुझायो। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी आर्मीकी पुनम जर्गा मगर बनिन्। उनले एक थान स्कुटर पाइन्। शहीद स्मारक ए डिभिजन लिगमा हिमालयन शेर्पाले लगातार तेस्रो जित निकाल्दा जाउलाखेल र फ्रेन्च क्लब बीचको खेल बराबरीमा सकियो। 3-3 गोलको बराबरी खेलेपछि दुवै क्लबले अङ्क तालिकामा खाता खोलेका छन्। सातोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा फ्रेन्चले खेलको 26औं मिनेटमा नै गोलको अग्रता लिएको थियो। फ्रेन्चका लागि विकास लामाले गोल गरे, तर पहिलो हाफको इन्जुरी समयमा जाउलाखेलले अर्जु सिंहको गोलमा बराबरी गर्न सफल भयो। पहिलो हाफ 1-1 गोलको बराबरी भएको खेलको दोस्रो हाफमा जावलाखेलले अरू 2 गोल गर्यो। 47औं मिनेटमा विदेशी खेलाडी फोडे फोफानाले गोल गरे भने 52औं मिनेटमा सुमन डङ्गुलले गोल गरे। 68औं मिनेटमा फ्रेन्चको फोफाना ब्राहिमनको गोलबाट अन्तर 3-2 झर्यो, तर 82औं मिनेटमा फेरि जावलाखेलका धीरज श्रेष्ठले अर्को गोल गरे। निकै प्रतिस्पर्धात्मक बनेको खेल 3-3 को अवस्थामा पुग्यो। लगातार 3 खेलमा हार बेहोरेका जावलाखेल र फ्रेन्चले चौथो खेलमा आएर अङ्क तालिकामा खाता खोलेका छन्, जसमा दुवैको 4 खेलबाट 1 अङ्क भएको छ। आजै भएको अर्को खेलमा हिमालयन शेर्पाले मछिन्द्र क्लबलाई 2-0 गोलले हराउँदै लिगको तेस्रो स्थानमा पुगेको छ। सातोबाट एन्फा मैदानमै भएको खेलमा कर्ण लिम्बू र आशिष गुरुङले 1-1 गोल गरे। जितपछि शेर्पा 4 खेलबाट 10 अङ्क बनाएको छ। मछिन्द्रको 4 खेलबाट 2 अङ्क छ। सेन्चुरी बैंकको आयोजनामा काठमाडौँमा जारी कर्पोरेट सुपर सिक्सेस क्रिकेटको क्वार्टर फाइनलमा आयोजक सेन्चुरी र सनराइज बैंक भिड्ने भएका छन्। आज भएको प्री क्वार्टर फाइनलमा सेन्चुरीले अन्नपूर्ण मिडिया ग्रुपलाई 5 विकेटले हराउँदै अन्तिम 8को यात्रा तय गर्यो। टस जितेर ब्याटिङ रोजेको सेन्चुरीले 5 विकेटको क्षतिमा 57 रन बनाएको थियो। उसका लागि बसन्त खत्री एक्लैले 46 रन बनाए। 58 रनको लक्ष्य सेन्चुरीले 1 विकेट गुमाउँदै 4 ओभरमा मात्रै पुरा गर्यो। सेन्चुरीका लागि सुरज तिमिल सिन्हाले 36 रनको योगदान दिए। क्वार्टर फाइनलमा सेन्चुरीले सनराइज ब्याङ्कसँग खेल्नेछ। सनराइजले नबिल ब्याङ्कलाई 6 विकेटले हराउँदै क्वार्टर फाइनलमा स्थान बनायो। नबिलले दिएको 46 रनको लक्ष्य सनराइजले बिना कुनै विकेटको क्षतिमा 2.2 ओभरमा भेटाएको थियो। सूर्य नेपाललाई 12 रनले हराउँदै नेपाल टेलिकम पनि अन्तिम 8मा पुगेको छ। प्रतियोगिताका बाँकी 5 प्री क्वार्टर फाइनल खेलहरू भोलि हुनेछन्। प्री क्वार्टर फाइनलमा सुबिसु र सिभिल बैंक, सिप्रदी ट्रेडिङ र mega bank, Nepal SBI bank र एनएमबी बैंक, आइसिएफसी फाइनान्स र भारतीय दूतावास तथा एनआइसी एसिया र जनता बैंक खेल्नेछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।